Hello guys, welcome to my channel. आज म रियाक्सन भिडियो गर्न गइरहेको छु। मेरो साथमा छ डोरेमोन र मेरो एकदम फेभरेट पान्डा, यसको नाम पिपो। सुरु।
सडकमा आएर मुर्दाबादको नारा लगाइरहनु भएको छ। बालेन सरकार मुर्दाबाद, हामीलाई ग्यास they, पेट्रोलको मूल्य वृद्धि कम्ती गर भनिरहेको छ। अब सरकारले तपाईँ हामीलाई ग्यासै घरमा ल्याएर दिनुपर्ने अवस्था सिर्जना गर्न खोज्नु भयो।
डिप्रेसन।
झनै राम्रो नि।
झनै राम्रो नि।
क्या करूं मैं इसका, क्या करूं?
सरकारले चाहिँ हरेक नागरिकको घर घरमा लिएर ग्यास जडान गर्छ भने त एकदम राम्रो कुरा हो।
Are you comedy me?
थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
बालेन शाहको जेल जाने योग छ, अझै पनि भन्छु। रविको पनि जेल जाने योग छ, अझै पनि भन्छु।
जेल जाने होइन, कुन माल फुकेर यस्तो कुरा गर्नु भइरहेछ गुरुज्यू?
सुतलले गरेको काम चाहिँ नाटक हो, नौटङ्की हो।
नौटङ्की नै हो।
के बोले?
प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ कुम्भकर्णको निन्द्रामा चाहिँ सुतिराख्नु भएको छ।
उहाँलाई एजुकेसन के हो भन्ने थाहा छैन बालेन शाहलाई।
को त्यो बालेन?
बालेन को छोरा चिने छैन अहिलेसम्म, पुरै विश्वभरिमा चिनिरहेछ। निरन्डीको छोरा तिमी चिने छैन, तेरो बाउ हो बालेन।
के बोले त्यो?
हामीलाई बस्ने बास छैन, घाँस छैन, ग्यास छैन भनेर उभिरहनु भएको छ। के अब तपाईँलाई ग्यास दिनु पर्यो सरकारले? होइन, पढ्नु भएको होला नि। अहिले इरान र अमेरिकाको यत्रो बन्दरगाहमा फाइट परिरहेको अवस्था छ, मेन बाटो नै बन्द छ भने सरकारले कसरी दियोस्? खोलाको पानीहरू ल्याएर दिनलाई,
खोलाको पानीहरू ल्याएर दिनलाई।
अहिले बजेर सरकार त यही भइरहेछ त, बालेन सरकार, बालेन बालेन।
त्यो त पानी बाँडेर प्रधानमन्त्री भएको के अरे गृहमन्त्री भएको तपाईँलाई थाहा छ नि? हजुर, ट्यापे नै त्यो भन्छ।
मलाई त अघि जागृतिले भने जस्तै लाज लाग्छ। ऐनजी हामी चाहिँ अस्कल सरस्वती पढ्दै गर्दाखेरि एकजना भाइ चाहिँ ठमेलतिर डिजे बजाउँथे, डिजे बजाउँदै गरेको मान्छे गृहमन्त्री भयो।
तिम्रो लाइफ पो हावा छ त भाइ, तिमी पो भाडा माझ्नुपर्छ त भाइ।
सिंहदरबार जलाउन जाँदाखेरि चाहिँ त्यो केरा हेरेर बसे अरे भने त्यो बन्दुक दिने बोके आएर सेनाले भने कि तैँले त घाममा चाहिँ धुरी फर्काएर हस्तमैथुन गर भनेर राखे हो त्यो। तिमीहरू देशको सिंहदरबारमा त्यो कसैले धावा बोल्न आयो भने मकै भुटे जसरी भोट बनाएर चाहिँ राखिदिए हो। यसको जवाफ दिन सक्छ बर्मेली सेनापतिले?
तपाईँको नेपाल सरकार ढल्नेछ 25 दिनभित्र।
वाह, क्या लड़का है, भेरी हैंडसम बॉय।
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक कि फक भनेपछि बालेनले सिकाएन।
यो घन्टीलाई दिनु नै गल्ती भयो क्या, अब पाउँदैन नि घन्टीले, घन्टीलाई जिताउनु नै गल्ती भयो।
यो हवलदार हुन योग्य मान्छे गृहमन्त्री भएपछि यस्तो हुने हो कि?
सुदन गुरुङ गृहमन्त्री भइसकेपछि चाहिँ एमालेका नेताहरूलाई धेरै नै ज्वरो आयो क्या। कति डिग्रीको ज्वरो आयो?
मुर्दाबाद मुर्दाबाद दिएर जनताले साथ दिएको भन्नु मिल्छ र?
सुन्नु न, मैले मुर्दाबादको नारा त्यहाँ गरेर
अघि तपाईँले
संस्कार
लाउनु भएको थियो। भिडियो हामीसँगै छ। मुर्दाबाद जिन्दाबाद, बालेन मुर्दाबाद, बालेन मुर्दाबाद। एक महिनामा एक महिना बनेको सरकारलाई
अब जनताले जिताएको होइन के, जनताको भोट चाहिँ डब्बामा हालेर रातारात साटेको, यो कुरा 100%।
कस्तो ठुलो गफ ठोकेको त।
उसकी टोपी इसके सर भने जस्तो कहानी यहाँ कथा भएको छ।
तपाईँले हिन्दी पनि बेला बेला बोल्नुहुन्छ क्या?
भारतले यता सुन्नु न, बालेन्द्र शाह भनेको आधा नेपाली आधा मधेसी हो नि त।
बालेनलाई त मधेसी रे।
र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ।
बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न।
तँलाई मेरो सुन्थ्यो। अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो र मेरो अरू कोठामा सामानहरू धेरै थियो। कम्तीमा मेरो 20 लाख चाहियो।
हरेक कुना कुनाबाट निस्किनेछौँ। यो 24 घन्टाभित्रमा मूल्य वृद्धि कम भएन भने यो देशको हरेक कुनाबाट राँको निस्किनेछ।
प्रधानमन्त्री हामीले पायौँ, कस्तो गृहमन्त्री पायौँ, कस्तो टिम पायौँ भन्दा आज आकाशलाई हेरेर थुक्नुपर्ने आवश्यकता छ।
खत्तम।
तपाईँहरू सडक तताउनुहोस्, तपाईँहरू सदन तताउनुहोस्, अदालत म तताउँछु। तपाईँहरू थुनिनु भयो भने त्यसको फ्री अफ कस्ट म बहस गर्छु, म मुद्दा लेख्छु, म लड्छु।
इस सज्जन को क्या तकलीफ है भाई?
एउटा 30 वर्षको उमेरमा तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा उहाँले तपाईँले भन्नुहोस्, डक्टर भन्नुभयो होला उहाँले कति करोड पैसा चाहिँ कमाउँछ? महिनाको 1 करोड कसले कमाउँछ? महिनाको 10 लाख उहाँले कमायो, 2 लाख कमायो होला, महिनाको 20 लाख र 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्?
हस्पिटलमा कहाँबाट पुग्यो अचानकले?
राणा पनि एउटा राणाको छोरी भएको कारणले
कस्तो कुरा गरे त?
किताब पढेर पनि राजनीति गरेर पनि
राजनीतिक चेतना भरिदिएर त्यो सर्टिफिकेट पाइन्छ,
मुलुक पाइन्छ।
अब विश्वविद्यालयभित्रमा प्रहरी छिर्ने अरे, सुरक्षा युनिट खडा गर्ने अरे, अब हाम्रो युनिभर्सिटीभित्रमा प्रहरी छिर्ने हो।
आज गृहमन्त्री जस्तो मान्छेले फेरि यो देशमा ठग्यो भने अब सर्वसाधारण हालत के हुन्छ होला, होइन र?
म त भन्दिनँ गृहमन्त्री अब हिजोको दिनमा भाइ नै हो होइन, आज पनि भाइ नै हो।
डिप्रेसन। सुदनले पनि सुदनले आफैले हेर्दैछ है महेशको फाइल हो नि, फाइल होइन, काण्ड चाहिँ के के छन् त भनेर।
डिप्रेसन।
जेनजी आन्दोलनमा त्यही दुखी गरिब जनताको छोराछोरी मारिएका छन्, त्यही सरकारको रगतमा टेकेर पुगेको अहिलेको सरकार।
त्यति बेला त तपाईँको विद्यार्थी सङ्गठन त्यति बेला बोलेन भन्ने घोर आरोप छ क्या?
कुन विषयमा बोलेन विद्यार्थी?
विद्यार्थी सङ्गठन त्यति बेला चाहिँ जति बेला जेनजी आन्दोलनमा कलिला बच्चाहरूलाई स्कुल ड्रेसमा गोली लाग्यो
त्यो बेला मैले बोलेको हो। मैले मेरै प्रधानमन्त्री सरकारमा हुँदाखेरि राजीनामाको माग गरेको हो। मेरो जुन त्यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
तपाईँहरू मनमा नै बोल्नुभयो कि बाहिर?
तपाईँहरू मनमा नै बोल्नुभयो कि बाहिर?
अहिले त राम्रो काम गरेका छन् नि।
के राम्रो काम गरे सोम गुरुङले?
घन्टे ग्याङका त नि त्यो छ नि त यो साइबर स्यालहरू, उनीहरूको तर्क सुन्नु न रमाइलो छ।
के छ भन्नुहोस् त?
हिजो जे गरेको अहिले त राम्रो गरेका छन् नि, हिजोको नखोज्नु अरे। ठिक छ त, नखोज्नुला कि नखोज्ने? कोही चाहिने महिलालाई कोही चाहिने पुरुषले बलात्कार गर्यो प्रहरीकामा, अब चाहिँ तपाईँको चाहिँ के छ भने बलात्कारको चाहिँ तपाईँ डायरी किटानी डायरी लिएर गए पीडित, अब के भन्नु पर्यो थाहा छ प्रहरीले पनि? अनि बलात्कार त गरेछ त भइगयो त, छोरो त राम्रो भक्क परेको त जन्मियो भइगयो नि भने यस्तो कुरो गर्नु भएन कि।
कस्तो खालको
मनको इतना सन्तोष होता है।
मैले सबै कुरा मैले पचाइसकेको छु होइन, मलाई लाज शरम घिन केही पनि छैन। त्यही भएर कसैले भालु पनि ठिक छ, चितुवा भने पनि ठिक छ, बाघ भने पनि ठिक छ।
मेरो कुनै बोलीको ठेगान छैन, म आफै छक्क परिरहेको छु क्या। आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश।
त्यतिमै अमेरिका।
सबैले भोगटे भोगटे भने कि मान्छे भोगटे जस्तै छ कि ऊ, अनि भोगटे जस्तै छ, अनि त्यही भएर सबैले अब भोगटे नै भने ठिकै छ, अब भोगटे नै हो भने भोगटे नै हो।
बेलायतको मेम्बर हुनुहुन्छ?
बेलायतको मेम्बर कहिले रहेछु?
काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि।
बालेनलाई छुने काम यदि गर्यो भने टोलवासी होइन घरका परिवार आइमे समेत हामी जान्छौँ। त्यसले सडकमा हामीलाई सुत भयो भने हामी सुत्छौँ ल।
बालेन र चाहिँ सोडिमको हानाहान, अमेरिका जान सोडिमलाई बालेनले रोको भनेपछि त बुरुक बुरुक गर्थे, मसला दिनु परेन। त्यसै त चुनाव हारेर यो हविगत छ। अब बोल्न पनि पाएनन् भने डिप्रेसनमा जाँदैन। बालेन शाह उहाँ झापाको चाहिँ नि त्यत्रो चाहिँ नि केपी ओलीकै भाषामा जम्मै सम्भ्रान्त बसेको ठाउँमा लप्पै घोडा चढ्छ भनेर।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश।
अब यो सुकुम्बासी बस्तीमा चाहिँ थाली थाप्न कहिले जाने हो
भन्नाले मैले अलि बुझाउनु न मलाई।
जस्तै यहाँ
भन्नाले मैले अलि बुझाउनु न मलाई।
कहाँ है महंगाई? मैं तो सरकार से ये गुजारिश करूंगा भी पेट्रोल और डीजल का रेट 2000 रुपये लीटर करते, कोई डर नहीं।
सत्तामा भएपछि चाहिँ बोल्न गाह्रो हुँदो रहेछ कि क्या हो सभापतिज्यू? के भयो यस्तो? केले टाँसिरहेछ गोली? तपाईँले त बोल्नै पर्यो कि तपाईँ नै हो प्रवक्ता
हो नि त, पार्टीको प्रवक्ता मान्छेले बोल्न पर्यो नि त।
मान्छे सत्तामा पुगेपछि यो गोली चाहिँ के कुन सुपर ग्लुले बन्द गरिरहेको छ?
त्यति हुल त छैन होइन, सजिलै छ, पैसाहरू तिर्नु त सजिलो छ। एउटा मेन समस्या के हो भने पहिला यसो बिचौलियाहरू हुन्थ्यो नि त, उनीहरूले गरिदिन्थ्यो। अब त्यो गर्दाखेरि त्यति हामीले सिकेन कि अब एउटा
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
केपी शर्मा ओलीलाई पुनः किडनी चाहिएन, अर्को किडनी मेरो मिल्यो भने म पनि दिन्छु। उहाँलाई पुनः बचाएर राख्ने हो, किनकि जेलको हावा खुवाउनुपर्छ।
यति साह्रो दुश्मनी।
आप इस वक्त हारा महसूस कर रहे हैं, लेकिन आप हारे नहीं हैं। हार महसूस करना और हारने में फर्क होता है दोस्त। इसलिए दोस्त, चाहे दुनिया सोचे कि आप हार चुके हैं, आप न सोचे, क्योंकि अगर आप सोचे कि आप हार चुके हैं तो फिर आप हार चुके हैं।
आजको भिडियो यति नै थियो। अब फेरि अर्को भेटौँला।